हेलो साथीहरू, आज म हजुरलाई फ्यासनको नगरी फ्रान्समा लैजान्छु। साथीहरू, युरोप महादेशको पश्चिमी साइडमा बसेको एक फ्यासन नगरी फ्रान्स। साथीहरू, क्षेत्रफलको हिसाबले यहाँ 5,43,940 वर्ग किलोमिटरमा फैलिएको छ, जुन विश्वको 39औं ठुलो देश हो र पुरै युरोपको दोस्रो ठुलो देश हो। जनसङ्ख्याको हिसाबले हेर्दा यसको 6.5 करोडसम्म यसको पपुलेसन छ, जुन विश्वको 21औं पपुलेटेड कन्ट्री हो र युरोपको चौथो ठुलो देश हो। साथीहरू, यो देश सिमानाहरू जर्मनी, स्विजरल्यान्ड, इटली, स्पेन र अन्य 8 देशसँग साझा गर्छ। यसको साथै फ्रान्सको पश्चिमी सीमा एटलान्टिक महासागर एवं दक्षिणी महासागर, दक्षिणी भूमध्य सागर जोडिएको छ। यसको राजधानी पेरिस हो, जुन सुन्दर र विकसित राजधानी मानिएको छ। कुल 18 राज्यमा बाँडिएको यो देश कुल 22 सहर छन्। साथीहरू, धर्मको कुरा गर्दा कुल 60% इसाई धर्मलाई मान्छ, जुन 30% छ ती नास्तिक, जुन कुनै धर्मलाई मान्दैन। र साथीहरू, यस देशको कलिङ कोड +33 हो। साथीहरू, यहाँका मानिसहरू दाहिनेतिर गाडी चलाउँछ। साथीहरू, यस देशमा चल्ने करेन्सी युरो भनिन्छ, जुन हाम्रो देश नेपालको करेन्सी भन्दा 143 गुणा बढी छ, यानि कि 1 युरो बराबर 143 रुपियाँ हुन्छ। साथीहरू, यस देशको लिट्रेसीको कुरा गर्दा यहाँ 99% पुरै शिक्षित छन्, जुन संसारको पढे लेखेको देशमा गनिन्छ। यहाँ प्रमुख बोलिने भाषा फ्रेन्च हो, जुन यहाँ 90% पपुलेसन बोलिने भाषा हो र यहाँ अन्य बोलिने भाषा इङ्ग्लिस, जर्मन, स्पेनिस बोलिन्छ। र साथीहरू, यस देशको अर्थव्यवस्था संसारको ठुलो सातौं अर्थव्यवस्था हो, युरोपको तेस्रो ठुलो अर्थव्यवस्था र मजबुत अर्थव्यवस्था हो। फ्रान्स ब्रिटेन भन्दा पछि सबैभन्दा बढी शासक गर्ने देश हो, जुन संसारको 10% सम्म राज गर्थे, जुन हाम्रो छिमेकी भारत सहित 38 देशसम्म राज गर्थे। साथीहरू, कुनै पनि देशको सांस्कृतिक भूभाग, सभ्यता हुन्छ, जुन हेर्नलाई संसारका पर्यटकहरू त्यहाँ लाखौँमा आउँछन्। यहाँ प्रत्येक वर्ष 9 करोड टुरिस्टहरू आउँछन्। यो देश यति हाइटेक, यति फेसनेबल भए तापनि यहाँ वेश्यावृत्ति पूर्ण रूपमा ब्यान छ र यहाँ सार्वजनिक स्थलमा किस गर्न र रोमान्स गर्न पूर्णता ब्यान गरिएको छ। साथीहरू, यहाँका मानिसहरू मदिरा पिउन साह्रै रुचाउँछन् र संसारको सबैभन्दा बढी मदिरा उत्पादन हुने भनेको यही देश नै हो। र साथीहरू, यो देशलाई संसारकै धनाढ्य देशको रूपमा चिनिन्छ। र साथीहरू, सुन्दरताको कुरा गर्दा यहाँका महिलाहरू असाध्यै सुन्दरी हुन्छन् र आफूलाई सुन्दर बनाउन यो हरेक कोसिस गरिरहेका हुन्छन्। त्यसकारण यहाँका महिलाहरू अन्य देशहरूका महिलाहरू तुलनामा धेरै बाँच्छन्। यस देशमा खेती ठुलो सङ्ख्यामा हुन्छ र नेदरल्यान्ड पछिको यो दोस्रो देश हो। यहाँ खेतीमा बढी जोड दिन्छन्। साथीहरू, फ्रान्सको एक कानुन अनुसार होटलमा बचेको खाना फाल्न पाइँदैन, यसलाई प्याक गरेर घर लैजानु पर्ने हुन्छ। यहाँ खानालाई फाल्न ठुलो गैर कानुनी मानिन्छ। साथीहरू, हजुरलाई कन्डमको बारेमा थाहै होला, तर हजुरलाई अचम्म लाग्न सक्छ, किनभने युरोपमा यस्तो एक गाउँ छ जुन गाउँको नाम कन्डम हो। हजुरलाई थाहा होला, गाडीको एउटा पहिचान गर्नलाई उसको नम्बर प्लेटबाट थाहा हुन्छ, तर यसको नम्बर प्लेटको आविष्कार चाहिँ सर्वप्रथम त्यहाँ फ्रान्समै भएको थियो र सबैभन्दा पहिला लागू त्यहीँ गरिएको थियो। अनि यो सिस्टम पुरै दुनियाँले फलो गर्यो। आशा गर्छु हजुरलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै, हस्त, धन्यवाद।